मिडिया एनपी टिभीमा यहाँलाई हार्दिक स्वागत छ।
Thank you, thank you very much.
यो अब आउन लागेको राधे फिल्म कस्तो फिल्म हो?
यो वास्तविक घटनामा आधारित छ र राधे एउटा समस्यामा जेलिएको क्यारेक्टर हो। उसले जीवनभर म यो हुँ भनेर प्रुफ गर्न सक्दैन। त्यसैले गर्दाखेरि यसलाई एउटा सोसियल फ्यामिली फिल्म भन्न सकिन्छ। पारिवारिक कथा, सामाजिक कथा हो खास।
तपाईँलाई त दर्शकले एक्सन नायकको रूपमा चिन्छ, यो फिल्ममा पनि तपाईँ एक्सन नायककै रूपमा हुनुहुन्छ कि कस्तो हुनुहुन्छ?
कतिपय चिज एक्सनमा कथा हालिन्छ होइन, र कुनै कुनै कथामा एक्सन हालिन्छ र यो चाहिँ कथामा एक्सन आउँछ। राधेको एउटा घटनाले सानो एक्सनको अवस्था क्रिएट हुन्छ भने त्यो अवस्थालाई चाहिँ मैले निखिल उप्रेतीको हिसाबले चाहिँ देखाउने कोसिस गरेको छु। तर त्योभन्दा पनि ठुलो कुरा मैले सर्टकटमा भन्नुपर्दा राधेको नायक राधे स्वयं हो, निखिल उप्रेती होइन। निखिलले त कोसिस मात्रै गरे हो राधे बन्ने, र एकदम इनोसेन्ट र मन छुने क्यारेक्टर हो। मलाई त लाग्छ यो चलचित्र म आफैले पनि काम गर्दा गर्दै मलाई पहिले भनिएको थियो यो रियल घटना हो है भन्दाखेरि मलाई त्यतिखेरै मन छोएको थियो कि यो व्यक्ति रियल घटनामा जसले यो फेस गर्दाखेरि कस्तो अवस्थाबाट गुज्रेको थियो होला होइन। त्यसैले गर्दाखेरि दर्शकहरूले इन्जोय गर्नुहुन्छ यो कथामा।
पहिलोपल्ट नायिका प्रियङ्का कार्कीसँग स्क्रिन सेयर गर्नुभएको छ, कस्तो अनुभव भयो तपाईँ?
एकदमै रमाइलो। मलाई काममा डेडिकेट मान्छे, कामको लागि पागल मान्छेहरू मनपर्छ, अति मेहनती, एकदम प्रोफेसनल र त्यो कामभन्दा अगाडि कामको प्रिपरेसन, सानो सानो कुराहरूमा होइन सोचेर काम गर्ने, म एकदमै प्रभावित छु। र हामीले त पहिलोचोटि चिनाजानी पनि स्पोर्टमै भएको हो र त्यहीँबाटै काम पनि सुरु गरेको।
राधेबाट कस्तो अपेक्षा राख्नु भएको छ दर्शकबाट?
मैले एकदमै राम्रो अपेक्षा राखेको छु। राधेले मन जित्छ, राधेलाई जसले हेर्छन् राधेलाई प्रेम गर्छन्। साँच्ची नै प्रेमको लायक क्यारेक्टर छ राधे। र दर्शकहरूलाई म यो चिज भन्छु कि राधेलाई हेरेर राधेको समस्यालाई बुझ्दाखेरि कस्तो होला, किनभने यो देशमा अझ पनि त्यो चिजहरू छ। राजनीतिको कारणले धेरै व्यक्ति बेपत्ता छन्, जो फर्केर आएर पनि म हुँ भनेर प्रुफ नगरेको अवस्था अझ पनि छ। त्यो कस्तो खालको अवस्था होला?
नेपाली चलचित्र उद्योगमा निखिल उप्रेतीको दाँजोमा आउने अरू कोही छ?
कम्पेयर गर्ने चिजलाई म बिलिभ गर्दिनँ। सबै व्यक्तिको आफ्नै ठाउँ हुन्छ। इभन म मेरो फ्यामिलीमा हामी 4 दाजुभाइ दिदीबहिनी, 2 दाजुभाइ 2 दिदीबहिनी होइन, त्यसमा पनि म जस्तो पनि कोही भएन होइन। मेरो बुवा आमाले पनि मै जस्तो म एउटा भयो भने अरूलाई किन कम्पेयर गर्ने? सबको आफ्नै इम्पोर्टेन्स छ, आफ्नै भ्यालु छ, आफ्नै तरिका छ र सबको मन जित्ने तरिका आफ्नै छ र सबैले आफ्नो ट्यालेन्ट देखाउने तरिका आफ्नै छ भने मलाई त अब खै के भन्ने, मलाई त लाग्छ मैले त भन्नुपर्दा यति नै हो, मभन्दा सबै ग्रेट छन्, म एउटा सानो तरिकाले काम गरिरहेको मात्रै हो।
र तपाईँ पिन्जडा चलचित्रबाट होइन एक्सन हिरोको रूपमा उदाउनु भयो र अहिले पनि त्यही हुनुहुन्छ। तपाईँले आफूलाई फरक भूमिकामा देखाउन नखोज्नु भएको कि दर्शकले नै तपाईँको फरक भूमिकालाई चाहिँ क्याच गर्न नसकिया हो?
दर्शकलाई त दोष कुनै पनि चिजमा दिन मिल्दैन। दर्शकलाई हामीले जुन चिजले इन्टरटेन गराउन सक्यौँ उहाँहरूले त्यसमा चाहिँ इन्जोय गर्नुहुन्छ। अब ज्यादातर मलाई त्यही किसिमको नै चलचित्र आउँछ जसमा एक्सनको प्रायोरिटी ज्यादा हुन्छ, अलि भाइलेन्ट हुन्छ, त्यो किसिमले नै। अनि दर्शकहरूमा पनि निखिल भनिसाथै यो पनि हेर्न पाइएला, अब एक्सन कस्तो पाइएला, त्यो किसिमको छाप भयो। र म यसमा पनि बिलिभ गर्दिनँ कि ल ठिक छ अब उहाँलाई चाहिँ एकदमै टोटलै चेन्जै गरेर अर्को बनाइदिउँ होइन। बहुत कम मान्छेले त्यो रिस्क उठाइरहेको हुन्छ कि त्यो चेन्ज गर्ने चक्करमा नपत्याइदिने हो कि। त्यसमा एउटा गाह्रो कुरा छ, म तपाईँहरूलाई भन्न चाहन्छु, पक्कै पनि निखिल उप्रेतीलाई चेन्ज गराउन सकिन्छ, चलचित्रमा एउटै ट्यागमा हिँडिराख्नु राम्रो कुरा पनि होइन। तर चेन्ज गराउने मामलामा यस्तो हो कि त्यो पर्दामा जसले मलाई निर्देशन गर्छ, जसले कथा लेख्छ, उसले चाहिँ निखिल उप्रेतीको इमेजलाई बिर्साउन सक्नु पर्यो। यदि निखिल उप्रेतीको इमेज कथावस्तु र निर्देशकीय क्षमताले त्यो चिजलाई बिर्साउन सकेन, निखिल उप्रेती नै भन्ने त्यहाँ देखियो भने फेरि त्यो चलचित्र चाहिँ खतरामा जान्छ। किनभने निखिल उप्रेती छ तर उसले ऊपट्टि सोचेको एक्सपेक्टेसन त्यहाँ छैन, कमजोर पर्न सक्छ। त्यसैले कथामा नै यसरी परिबन्ध भएको छ, त्यहाँ निखिल उप्रेती नै होइन कि।
त्यहाँ त्यही व्यक्ति हो। जस्तै राधे चलचित्रमा त्यहाँ राधे छ कि त्यहाँ निखिल छैन। मैले भने राधे चलचित्रको नायक नै राधे हो, निखिल होइन। म त बन्ने कोसिस गरे मात्रै हो त्यसमा।
र अर्को कुरा गरौँ, तपाईँकै समकक्षीहरू खाली हात बसिरहेको अवस्था छ र तपाईँको हातमा चाहिँ निकैवटा चलचित्र केही सुटिङको दौरानमा पनि छ, केही प्रदर्शनको तयारीमा छ। यो चाहिँ दर्शकले तपाईँलाई पत्याइरहेको हो कि निर्माता निर्देशक तपाईँलाई पत्याइरहेको हो?
मेरो मेहनतलाई पत्याएको हो, त्यो भएर यो घटना घट्या हो। तर खाली हात बस्ने साथीहरूलाई त म भन्छु होइन, म हृदयदेखि चाहन्छु कोही पनि खाली बस्नु नपरोस्, बरु मसँग काम अझ घटोस्, डिभाइड गर्दिनँ नि म तयार छु। मेरो कामलाई मैले पाइरहेको कामको 25% मात्रै मसँग रहोस्, 75% फेरि मेरो साथीहरूबाटै पुगोस्। म वेल विसर हो, म त्यस्तो नि चाहन्न सबै मबाट होस् होइन, मसँग त्यति काम होस् जति म गर्न सक्छु आरामले होइन। सबैको आफ्नो चाहना छ। तर यति हो, ममा धेरै कमजोरी छ, कमजोरी नै कमजोरीले बनेको कलाकार हो, तर म मेहनत गर्छु। म आफ्नै बारेमा आफूले भन्नुपर्दा म मेहनती हो, ज्यान छोडेर मेहनत गर्छु। जति बुझ्या छु, जति सम्झ्या छु, त्यो 100% प्रयोग गर्ने कोसिस गर्छु। त्यसैले गर्दाखेरि अलि कामहरू पाइरहेको छु खास चाहिँ।
अहिले फरक विधाको चलचित्रहरू पनि सफल भइरहेको छ, तर तपाईँको आउन लागेको पिन्जडा ब्याक अगेन, रुद्र लगायतको चलचित्रको नाम सुन्दै नै त्यहाँ चाहिँ एक्सनले भरिपूर्ण छ जस्तो छ। योभन्दा फरक विधाको चलचित्रहरू तपाईँको हातमा नआउनुको कारण चाहिँ कस्तो के रह्यो?
त्यही मैले अघि भनिहालेँ। तर रुद्रको कुरा गर्दाखेरि रुद्र एक्सन ओरिएन्टेड होइन, खास लभ स्टोरी फिल्म हो। म त्यसमा खलपात्रको काम गरेको छु, मैले भिलेनको काम गरेको छु। आफै प्रोड्युसर हो भने मैले नयाँ यङ्स्टरहरूलाई चाहिँ नायक नायिकामा लिएको छु। विश्व शर्मा र सारा दुईजना मेरो चलचित्रको नायक नायिका हुन्, म त खलपात्र हुँ। उनीहरूको प्रेमको बिचमा अवरोध गर्नलाई म आएको छु। त्यसमा केही एक्सनहरू हामी धेरै चिजहरू दिएको छौँ, तर हो चाहिँ प्रेम कथामा आधारित हो।
भनेपछि तपाईँलाई खलपात्रको रूपमा अब देख्न पाउँछ,
पाइन्छ नै, रुद्रबाट नै पाइन्छ,
स्वीकार्छ जस्तो लाग्छ दर्शकले तपाईँलाई?
पक्कै पनि स्वीकार्नुहुन्छ। नायक नायिका छन्, एउटा कथा छ र एउटा खलनायक छ, र खलनायकको पनि आफ्नो कथा छ। किन उसलाई त्यो प्रेमसँग जलन छ होइन, किन त्यो प्रेमलाई तोड्न चाहन्छ, उसको पनि कुरा छ। हामीले नौलो किसिमको प्रेम कथा दिने कोसिस चाहिँ गरेका छौँ।
तपाईँ आफैले निर्देशन र लगानी गर्नुभएको भैरव राम्रो चल्यो होइन, त्यस पछाडि आएको तपाईँको फिल्महरू चाहिँ दर्शकले त्यति मन नपराएको भन्ने छ होइन, यसमा के भन्नुहुन्छ तपाईँ?
दर्शकहरूले मन नपराइएको चलचित्रहरूलाई मैले के भन्नु, दर्शकहरूको चाहना हो, उहाँको चाहना स्वरूप हुन सकेन होला। तर म एउटा चिज भन्छु, मलाई जहाँसम्म लाग्छ निर्माताहरू लसमा हुनुहुन्न जस्तो लाग्छ मलाई होइन। र सबै चलचित्र सुपरहिट हुँदैनन्, यो दुनियाँमा कोही पनि छैन जसको हरेक चलचित्र चाहिँ सुपरहिट हुँदै गयो। ठिक छ, दुईवटा तिनवटा चारवटा पाँचवटासम्म होला होइन, त्यस पछाडि त क्वान्टिटीमा गएपछि त गाह्रो पर्छ नै होइन। एक से एक सुपरस्टारहरू यो दुनियाँमा देखाएको छौँ, अरू इन्डस्ट्रीमा उनीहरूको पनि धेरै फ्लप फिल्महरू छन् होइन। सुरुवातको दिनमा मेरो पनि सायद सुरुवातको समयलाई हेर्दाखेरि तपाईँहरूले पनि पास्ट जाँदाखेरि कन्टिन्यू हिट फिल्म दिने त मेरो पनि त नम्बर त धेरै छ नि। सुरुमा त धेरै चलचित्रलाई दर्शकहरूले, तर भेरिएसन दिनमा एक्लै निखिल उप्रेतीले के गर्न सक्छ र होइन। मलाई पनि त टिम चाहिन्छ, मेरो एक्लो कोसिसले त हुने होइन। म आफै पनि त्यो ट्याग हटाउने कोसिस गर्छु। ए पिक्चरहरू नयाँ कथावस्तु नयाँ चिज लिएर आओ, यो एक्सनको क्षमतालाई अझ नौलो तरिकाले प्रयोग गरौँ, अरू तरिकाले म पनि भनिरहेको छु। आउला त्यो दिनहरू, अनुभवहरूको हिसाबले त्यहाँ पनि केही हुन सक्ला।
तपाईँ एउटा निर्माता अनि निर्देशक र नायक भएर एउटै फिल्ममा काम गर्दा तपाईँको आफ्नो परिश्रम त्यहाँ देखिँदाखेरि कस्तो अनुभव हुँदो रहेछ?
रमाइलो अनुभव, इन्भल्भमेन्टको कुरा हो होइन। मेरो प्रोड्युसरको पार्ट एउटा साइडमा हो, त्यो स्पोर्टमा भइराख्न जरुरी पर्दैन। स्पोर्टमा जाँदाखेरि म कलाकार हो होइन। कलाको ठाउँबाट पनि मैले त तिनटै पार्ट पनि गरेको छु र यता निर्देशकीय पनि गरेको छु होइन। र यो सबै टिमबाट सम्भव हुने कुराहरू हो।
र एउटा फरक कुरा गरौँ, निखिल उप्रेती एउटा चाहिँ एक्सन किङको रूपमा चिनिन्छ, व्यक्तिगत जीवनमा पनि त्यस्तै हो कि अलिक फरक छ?
खोइ मलाई त्यो किङ, एक्सन किङ भन्ने वर्ड नै कस्तो कस्तो लाग्छ, अप्ठ्यारो लाग्छ। म त्यस्तो एक्सनको किङ होइन, त्यस्तो केही पनि होइन। र रियल लाइफमा मैले साँच्चै भन्नुपर्दा मैले कसैलाई पनि हात हालेको छैन। हो, मैले मार्सल आर्ट खेल्दाखेरि रिङमा धेरै फाइट गरेँ। म प्रोफेसनल मार्सल आर्टिस्ट हो। म एउटा गेमको मात्रै होइन, दुईवटा गेमको ब्ल्याक बेल्ट पनि हो। धेरै स्टन्टहरू, धेरै मार्सल आर्टहरू गरियो, तर रियलमा मैले कसैलाई पनि हात हालेको छैन र कसैले पनि मलाई हालेको छैन। त्यो अवस्था आउन दिन्न र त्यति एग्रेसिभ उसमा म कहिले पनि जान्न। र त्यही कारण नै हो मैले भने नि, म भेजिटेरियन हुनुको कारण पनि त्यही हो। इभन म रियल लाइफमा यति कुल हो कि त्यो चिकन मटनहरूलाई काटेर खाएको त्यो हेरेर नसकेर मैले त्यसलाई छोडेको, कुनै धर्म र स्वर्गको आशले पनि होइन। म सक्दिनँ, म बहुत काइन्ड हार्ट मान्छे हो। सकभर कसैलाई हर्ट गर्न चाहन्न, नचाहँदाखेरि पनि हर्ट हुने सिचुएसन क्रिएट हुँदो रहेछ, त्यो चाहिँ सामनेवालामा डिपेन्ड गर्छ। त्यसैले म सन्तुष्ट छु, म मेरो ठाउँबाट जस्तो छु म त्यस्तै प्रेजेन्ट हुन्छु। यही अवस्थामा पनि दुखी हुने दुखी भइरहेछन्, सुखी हुने सुखी भएको छन् उनीहरू मपट्टिबाट होइन। अनेक किसिमको ब्लेम पनि गर्छन्, निखिल यस्तो नि भन्छन्, कसैले माया देखाउँछन्, कसैले दुश्मनी देखाउँछन्। तर रियल लाइफमा सकभर झगडा पनि गर्नु नपरोस्, वाद विवादको पनि सिचुएसन क्रिएट नहोस् भन्ने टाइपको मान्छे हो।
र अन्तमा आउन लागेको चलचित्र राधे को विषयमा होइन दर्शकबाट एउटा अपेक्षा राख्नु भएको छ होइन, सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
राधे एउटा भनिहालेँ पारिवारिक कथा छ, एउटा परिवेशमाथि बनेको छ, एउटा व्यक्तिको अवस्थामाथि बनेको हो। सम्पूर्ण परिवार बसेर हेर्न सकिने चलचित्र हो। त्यहाँ अप्ठ्यारो हुनुपर्ने कुनै डायलग्स र कुनै सिचुएसनहरू छैनन् र मन छुने चलचित्र हो। र अन्तमा मैले सधैँ रिपिट गर्ने एउटै वर्डमा भन्न चाहन्छु, त्यसै पनि हामी नेपालीको नेपाली नै चलचित्र हो, हामी नेपालीको नेपाली नै कलाकार हो। कमी कमजोरीमा जानुभन्दा पनि हामीले आत्मसात गऱ्यौँ भने भोलिको सम्भावना अझ धेरै ठुलो छ। त्यो चिज हामी पनि अझ गर्न चाहन्छौँ। नेपाली चलचित्रलाई साथ दिनुहोस्, यही भन्न चाहन्छु।